प्रकाश सपुतको नयाँ गीत विवादमा, तत्काल हटाउन माओवादी नेताहरूको निर्देशन। एमसीसी व्याख्यात्मक घोषणासहित कार्यान्वयन नभए आन्दोलनमा जाने प्रचण्डको चेतावनी। पल शाह प्रकरणबाट धेरै कुरा सिक्नुपर्छ भन्दै पल शाह प्रकरणबारे बोलिन् नायिका सुरक्षा पन्त। 1300 युक्रेनी सैनिक मारिए, 500 रुसी सेनाले आत्मसमर्पण गरे, किएभ पनि रुसी सेनाको घेराबन्दीमा। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान, एमसीसी बारे पनि स्पष्ट पारिने। झापा गोल्ड कप फाइनल हेर्न राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अलमुताइरी नेपाल आउने। रुसबाट हिँडेका 11 नेपाली लिथआनिया र बेलारुसको जंगलमा अल्पत्र, ओली सडकमा पछारिएका छन्, हामी देउबाको अगुवाई गरिरहेका छौँ, माधव नेपालको भनाई। रुसका सरकारी मिडिया च्यानलमाथि युट्युबले लगायो विश्वव्यापी प्रतिबन्ध। अपी पावरले 1 अर्ब 8 करोडको हकप्रत जारी गर्ने, काङ्ग्रेस र कम्युनिस्टले आलो पालो बर्मालुट गरे, थापाको भनाई। सोलारको पिपिए दर 5 रुपियाँ 94 पैसा। ओली नक्कली कम्युनिस्ट हुन्, समयमै जनताले नाङ्गे झार पार्नुपर्छ, झलनाथ खनालको भनाई। प्रकाश सपुतको पीर गीतमा बाबुराम भट्टराईको समर्थन। कृषि प्रधान देश नेपाल, मासिक झन्डै अर्बको धान विदेशबाट आयात। एक वर्षमा प्रति ब्यारेल $50 बढ्यो कच्चा तेलको मूल्य। आइतबार पनि बढ्यो सुनचाँदीको मूल्य, प्रति तोलाको कतिमा हुँदैछ कारोबार। निर्वाचन ओली र काङ्ग्रेस नेता बोरामा पैसा लिएर आउनेछन्, झलनाथ खनालको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रकाश सपुतको प्रसङ्ग। गायक तथा प्रकाश सपुतको नयाँ गीत पीर विवादमा तानिएको छ। शुक्रबार युट्युबमा रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिएका छन्। उक्त पार्टीको विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले गीतलाई तत्काल हटाउन निर्देशन दिएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, उक्त भिडियो आपत्तिजनक र निन्दनीय छ। दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको पीर नामक भिडियोबारे सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैरजिम्मेवारी हरकत सहेर बस्न नसक्ने चेतावनी दिन चाहन्छु। 24 घण्टा नबित्दै विवादमा मुछिएको उक्त गीत अहिले नेपालमा युट्युबको ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। 16 मिनेट 25 सेकेन्ड लामो गीतले अहिलेको सत्तारूढ माओवादीले गरेको 10 वर्ष लामो षड्यन्त्र द्वन्द्वको उद्देश्यमाथि प्रश्न गर्छ। परिवर्तनको सपना लिएर ज्यान हत्केलामा लिएर युद्ध लडेकाहरूको सपना अझै पुरा नभएको र उनीहरूको बिचल्ली भएको चित्रण गीतले गर्दछ। तर गीतको राजनीतिक पक्षलाई लिएर भने माओवादी नेताहरूले विरोध गरेको देखिएको छैन। दर्शकवृन्द, तपाईँ हाम्रै प्यारो गायक हुन् प्रकाश सपुत। प्रकाश सपुतले क्रिएटिभिटी सृजनाका साथ नयाँ नयाँ गीत बजारमा ल्याउने गर्दछन्। यति बेलाको गीत विवादमा परेको छ। यस गीतको विषयमा तपाईँको आधिकारिक धारणा के छ सबैजनाले कमेन्टमा जानकारी गराउनुहोला र प्रकाश सपुतको पक्षमा हुनेले I am with Prakash Saput भनेर पनि कमेन्ट गर्नुहोला। त्यसैगरी अब पल शाहको प्रकरण। जबरजस्ती करणीको मुद्दा खेपिरहेका चलचित्र अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। फागुन 15बाट पल शाह तनहुँ प्रहरीको हिरासतमा छन्। आइतबार दोस्रो पटकको म्याद थप नहुँदासम्म प्रहरीले पल शाहसहित 5 जनाको बयान लिइसकेको छ। पीडित गायिकाले गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी दिएपछि अभिनेता पल शाह तनहुँको प्रहरी हिरासतमा रहेका छन्। गायिकाको जाहेरी दिएको 5 दिनपछि आफै तनहुँ पुगेका थिए। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी गर्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुलेर बोल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालबालिकाहरूका अधिकारहरूको रक्षा गर्न समेत आवाज उठाइरहेका छन्। त्यसैगरी अब अर्को समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको आक्रमणबाट हालसम्म 1300 सैनिक मारिएको बताएका छन्। उनका अनुसार 500 रुसी सैनिकले आत्मसमर्पण गरेका छन्। राजधानी किएभमा आयोजित एक पत्रकार सम्मेलनमा उनले उक्त दावी गरेका हुन्। उनले ठूलो संख्यामा रुसी सैनिकको पनि मृत्यु भएको बताएका छन्। उनले 500 देखि 600 रुसी सैनिकले आत्मसमर्पण गरेको दावी गरे पनि स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। उनले कतिपय रुसी सेनालाई युक्रेनमा किन पठाइयो भन्ने कुरा थाहा समेत नभएको दावी गरेका छन्। उनले भनेका छन्, एक प्लाटुनले हतियार बुझाउने क्रममा आफूलाई मानिसको ज्यान लिन यहाँ पठाएको भन्ने थाहा थिएन भनेका थिए। यसैगरी उप प्रधानमन्त्री इरिना बिरेचुकका अनुसार शनिबारको दिन करिब 13,000 युक्रेनी नागरिकलाई सुरक्षित स्थानतर्फ पठाइएको छ। यसैबीच रुसी सेनाले युक्रेनको राजधानी किएभलाई घेराबन्दीमा पारेका छन्। 25 किलोमिटरभन्दा नजिकबाट रुसी सेनाहरूले सानो समूह बनाएर किएभलाई घेरा हालेर आक्रमण गरिरहेको बीबीसीले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको व्याख्यात्मक घोषणासहित कार्यान्वयन नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो चेतावनी दिएका हुन्। व्याख्यात्मक घोषणासहित एमसीसी कार्यान्वयनमा जानुपर्छ, प्रचण्डले भने, नत्र फेरि आन्दोलनमा जाने व्यवस्था हुन सक्छ। हामी चाहन्छौँ त्यस्तो नहोस्। व्याख्यात्मक घोषणा एमसीसीकै अङ्गका रूपमा रहेको जिकिर गर्दै यसलाई मिनिमाइज गर्न खोजिए त्यस विरुद्ध आन्दोलनमा जान बाध्य हुने बताएका हुन्। एमसीसीको विषयमा पार्टीभित्र विवाद रहेका बारे सोधिएको प्रश्नमा उनले स्थानीय निकायको चुनावपछि मात्र यसबारे छलफलमा जाने सहमति बनेको बताएका छन्। उनले भने, सिङ्गो पार्टी एकमत भएर चुनावमा जाने कुरा भइसकेको छ। त्यसै गरी अब अर्को समाचार। झापा गोल्ड कपको फाइनल हेर्न नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी आउने भएका छन्। सोमबार हुने फाइनल खेलमा राष्ट्रिय टोलीका प्रशिक्षक अल्मुताइरी आउने झापा गोल्ड कप आयोजक समिति सदस्य सचिन सुब्बाले जानकारी दिए। फाइनलमा राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अल्मुताइरी आउनुहुनेछ। उनले भने, उहाँले टिकट नै फाइनल गरिसक्नुभयो। पाँचौं संस्करणको झापा गोल्ड कप फाइनल हेर्न घरेलु टोली झापा 11 र त्रिभुवन आर्मी फुटबल क्लब बीच हुनेछ। दुवै टिम राष्ट्रिय खेलाडीले भरिभराउ छ। अल्मुताइरीले आफूले प्रशिक्षित गरेका खेलाडीको खेल गोल्ड कपमा पनि हेर्नेछन्। झापा गोल्ड कपको फाइनलमा आर्मी र झापाको यो चौथो भेट हो। यसअघि तीनवटै भेटमा आर्मीले झापाको उपाधि उचालेको छ। उसले दोस्रो, तेस्रो र चौथो संस्करणको झापा गोल्ड कपमा उपाधि उचालेको हो। त्यसै गरी अब अर्को समाचार। प्रकाश सपुतको पीडित शीर्षकको म्युजिक भिडियोले जनयुद्ध लडेका महिलाको अपमान गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले गम्भीर आपत्ति जनाइरहेका बेला जनयुद्धकै एक शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले भने समर्थन गरेका छन्। माओवादीद्वारा सञ्चालित जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित उक्त गीत 16 मिनट 25 सेकेन्डको छ, जसमा एक महिला छापामार गरिबका कारण देह व्यापारमा संलग्न भएको दृश्य छ। हाल जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले आफू पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार रहेको उल्लेख गर्दै गीतमा आपत्तिजनक कुरा नरहेको प्रतिक्रिया दिएका हुन्। त्यसै गरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसको आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारीका लागि आइतबारदेखि एक महिनै घर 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 जाउँ काङ्ग्रेस जिताउँ अभियान प्रारम्भ गर्दैछ। आगामी चैत 29 गतेसम्म सञ्चालन हुने अभियान अन्तर्गत स्थानीय तहको निर्वाचनको मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई अपिल गर्दै निर्वाचन बनाउने मुख्य उद्देश्य राखेको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई विजयी गराउन वडा र टोल तहसम्म पार्टीभित्र सौहार्दता, एकता र ऊर्जा अभिवृद्धि गर्ने काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजयी गराउन मतदातालाई अपिल गर्ने अभियानको उद्देश्य रहेको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै दम्बका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सडकमा पछारिएको बताएका छन् र आफूलाई देशको अगुवाई गरिरहेको दावी गरेका छन्। सबै ठाउँमा सरकारमा बसेका केपी ओली किन सडकमा पछारिन पुगे? के गर्छस् मङ्गले आफ्नै ढङ्गले? धादिङको गल्छीमा आयोजित कार्यक्रममा उनले भने, केपी ओली आफ्नै कुबुद्धिले, आफ्नै ढङ्गले, आफ्नै दम्बले गर्दा आज सडकमा पछारिएका छन्। हामी देशको अगुवाई गरिरहेका छौँ। 5 दलीय गठबन्धन भत्काउने एमाले अध्यक्ष ओलीले निकै प्रयास गरे पनि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनतिर इमान्दारिता देखाएको बताएका छन्। त्यसै गरी अब अर्को समाचार। बन्दुक बोक्नेहरू सामान्य जीविकोपार्जनका निम्ति रगत पसिना बगाइरहेका बेला बन्दुक बोकाउनेहरू अरबपति भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले आलोपालो शासन गरेर बर्मालुट मचाएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले 2062-63 को आन्दोलनपछि मुलुकमा काङ्ग्रेस र कम्युनिस्टले वैदेशिक हस्तक्षेप निम्त्याएकोदेखि मुलुकमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको विकल्प जनताले खोज्ने बेला आएको बताएका छन्। आलोपालो गरेर काङ्ग्रेस र कम्युनिस्टले यो देशको शासन गरेका छन्, बर्मलुट गरेका छन्। त्यसै गरी अब आइपिओ सम्बन्धी जानकारी। अपी पावर कम्पनी लिमिटेडले 1 अर्ब बढीको हकप्रद सेयर जारी गर्ने भएको छ। धितोपत्र बोर्डमा दिएको आवेदन स्वीकृति भए लगत्तै अपी पावरले आफ्ना सेयर धनीहरूलाई अब 1 अर्ब 8 करोड 60 लाख रुपियाँको हकप्रद सेयर जारी गर्ने भएको हो। अहिले धितोपत्र बोर्डमा 39.36% हकप्रद सेयर बिक्री अनुमतिको लागि आवेदन पेश गरेको थियो। आवेदन अनुसार कम्पनीले 1,08,60,000 किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। त्यसै गरी अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणले सौर्य ऊर्जा आयोजनाहरूबाट उत्पादित बिजुली खरिदका लागि आधार दर तोकेको छ।
सोलर आयोजनाहरूमा 5 रुपियाँ 94 पैसालाई बेस रेट मानेर विद्युत खरिद सम्झौता गर्ने निर्णय प्राधिकरणले गरेको कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। अब प्राधिकरणले सोलर आयोजनाहरूबाट उत्पादित बिजुली प्रति युनिट 5 रुपियाँ 94 पैसाभन्दा महँगो किन्ने छैन। बेस रेटभन्दा माथि पिपिए हुँदैन, त्योभन्दा कम बोल कबोल गर्नेलाई प्रतिस्पर्धाका आधारमा पिपिए गरिनेछ, घिसिङले भने। सोलर आयोजनाहरूलाई प्रतिस्पर्धाका आधारमा मात्र पिपिए गर्ने निर्णय गत माघ पहिलो साता बसेको प्राधिकरणको सञ्चालक समितिबाट भएको थियो। यसै गरी अब अर्को समाचार। रुसबाट हिँडेका 11 जना नेपाली लिथआनिया र बेलारुसको जंगलमा अल्पत्र फेला परेका छन्। उनीहरूले एनआरएन स्लोभाकिया जनप्रतिनिधि जयप्रकाश शिवाकोटीले सम्पर्क गरी शनिबार आफ्नो उद्धारको लागि पहल गरिदिन आग्रह गरेका हुन्। उनीहरू रुसबाट युरोपका अन्य मुलुक जान हिँडेको आशंका गरिएको छ। सम्पर्ककर्ता मध्येका एक सुभाव कुँवरले वाट्सएप मार्फत आफ्नो उद्धारको लागि अनुरोध गरेका थिए। जर्मनीको लागि नेपाली राजदूत रामबाबु खड्काले ती नेपालीहरू युक्रेन युद्ध पीडित नभएर अन्य बिचौलियामा मार्फत युरोप छिर्न हिँडेको हुन सक्ने आशंका समेत गरे। खड्काले उनीहरूको खोजीका लागि रुसस्थित नेपाली दूतावास मार्फत समन्वय गरेर उनीहरूलाई सम्पर्क स्थापित गर्न खोजिएको जानकारी दिए। उनीहरूले रुसमा विगत केही वर्षदेखि बसोबास गर्दै आएको समेत बताएका थिए। त्यसै गरी अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालका धेरै कम्युनिस्ट पार्टीहरू कम्युनिस्टको खोल ओढेका नक्कली कम्युनिस्ट भएको बताएका छन्। नक्कली कम्युनिस्टलाई जनताले समयमै चिनेर नाङ्गे झार पार्नुपर्ने उनले बताए। एकीकृत समाजवादीको भक्तपुर नगर समितिले शनिबार गरेको नगरस्तरीय भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेता खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जस्ता यहाँ धेरै नक्कली कम्युनिस्ट नेता र पार्टी रहेको जनाए। ओली जस्ता कम्युनिस्टको खोल ओढेर बसेकाहरूलाई जनताले अब चिनेर भ्रम हटाउनुपर्छ उनले भने। उनले यस्ता नक्कली कम्युनिस्टहरूले दलाल पुँजीपति वर्गको सेवा गर्ने जनाए। एकीकृत समाजवादीले मुलुकमा समाजवाद स्थापना गर्ने मार्क्सवादी र लेनिनवादी सिद्धान्त लिएको, तर एमाले भने पुँजीवादी बाटो अँगालेको उनको तर्क थियो। त्यसै गरी अब अर्को समाचार। रुसका सरकारी मिडिया च्यानलमाथि युट्युबले प्रतिबन्ध लगाएको छ। सबैले थाहा भएका तथा वास्तविक हिंसात्मक घटना तथा समाचारलाई अस्वीकार गर्ने, न्यूनीकरण गर्ने तथा तुच्छ बनाउने गतिविधिमा संलग्न रहेको भन्दै यस्ता गतिविधिलाई निषेध गर्न आफ्नो नीति अनुसार रुसी सरकारको आर्थिक सहयोगमा चलेका मिडियाहरूका युट्युब च्यानललाई विश्वव्यापी रूपमा प्रतिबन्ध लगाएको हो। युट्युबका अनुसार युक्रेनमा भइरहेको रुसी आक्रमण कम्पनीको हिंसात्मक घटना नीति अन्तर्गत पर्दछ र यो नीति उल्लङ्घन गर्ने सामग्रीहरूलाई हटाइनेछ। रुसी मिडियामाथिको प्रतिबन्ध सोही नीति अनुरूप भएको युट्युबका प्रवक्ता प्रसाद सादलोले जनाएका छन्। त्यसैगरी अब सुनको भाउ बढेको प्रसङ्ग। साताको पहिलो कारोबारको दिन आइतबार पनि नेपाली बजारमा सुन चाँदीको भाउ बढेको छ। गत साता अर्थात् शुक्रबार प्रति तोलामा 600 रुपियाँले बढेको सुनको भाउ आज पनि तोलामा 200 रुपियाँले बढेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तोलाको 1,02,600 रुपियाँ रहेको सुनको मूल्य 200 रुपियाँले बढेर प्रति तोलाको 1,02,800 रुपियाँ पुगेको महासंघले जनाएको छ। त्यस्तै महासंघका अनुसार आज चाँदीको मूल्य पनि प्रति तोलामा 10 रुपियाँले वृद्धि भएको छ। आज चाँदीको मूल्य प्रति तोला 1,425 रुपियाँ कायम भएको छ। त्यसै गरी अब बर्ड फ्लूको प्रसङ्ग। छिमेकी जिल्ला भरतपुरको सूर्यविनायक नगरपालिका 10 स्थित पोल्ट्री फार्ममा आज बर्ड फ्लू भेटिएपछि काभ्रेपलाञ्चोकको सिमानाका सागामा उच्च सतर्कता अपनाइएको छ। उपत्यकाको पूर्वी नाकाका रूपमा प्रस्तुत रहेको सागामा 24 घण्टा पशुपक्षी लगायत वस्तु आयात निर्यातमा सतर्कता अपनाउँदै परीक्षण थालिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले भनिन्, छिमेकी जिल्ला भक्तपुरमा बर्ड फ्लू भेटिएपछि काभ्रेपलाञ्चोकमा उच्च सतर्कता अपनाइएको र भोलि आइतबारदेखि थप सतर्कताका योजना सञ्चालन गर्छौं। उनका अनुसार जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ बनेपा नगरपालिका तथा प्रहरीको संयुक्त टोलीद्वारा सिमानामा साँगाका बर्ड फ्लू पशुपक्षी लगायत सामग्री परीक्षण भइरहेको हो। साँगामा रात्रिकालीन अवस्थामा परीक्षणका लागि आजदेखि थप जनशक्ति व्यवस्थित गरिने भएको छ। त्यसै गरी अब आजको अन्तिम समाचार। नेपाललाई कृषि प्रधान देश भनिन्छ। यहाँ हरेक कृषिजन्य उत्पादन हुने अनुकूल जमिन र जलस्रोत पनि छ, तर पछिल्लो समय नेपाल कृषि उपजमा पनि ठूलो परिणाममा आयातमा निर्भर हुन थालेको देखिएको छ। पछिल्लो आर्थिक विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनामा रु 12 अर्ब 46 करोड 34 लाख मूल्य बराबरको 42 करोड 63 लाख 57,810 केजी धान आयात गरिएको छ। सो अवधिमा बङ्गलादेशबाट रु 14,000 मूल्य बराबरका 16 केजी र भारतबाट रु 3 करोड 21 लाख 52 हजार रुपियाँ बराबरका 11 लाख 3 केजी विभिन्न जातका धान बिउ आयात भएको छ। केही वर्षदेखि लगातार चामल, धान र धानका बिउको आयात बढ्दै गएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा भारतबाट 42,52,57,791 केजी चामल बनाउन हुने धानको आयात भएको भन्सार विभागले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।